नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष दमौली नजिकै रहेको मादी पुल जुन चाहिँ फोर लेनको अहिले 8 डिजाइनमा पुल निर्माण भइरहेको छ, मुगली पोखरा सडक खण्डको सेक्सन ए भित्र रहेको भए पनि यो चाइना निर्माण कम्पनीले नभइकन नेपाली निर्माण कम्पनीले अहिले निर्माण गरिरहेको अवस्था छ। र पहिलो पटक यस पुलमा भने अहिले गडर पनि ढलान भइसकेको अवस्था छ र भौतिक प्रगति कति भयो अहिलेसम्म र अहिले यस पुलमा भने निर्माणको कामहरू के कस्तो भइरहेको छ हामी सोही ठाउँमा गएर हेर्नेछौँ र त्यसपछि भने कुराकानी गर्नेछौँ। र त्यसै गरी आज नै पहिलो अपडेट भिडियो भने मैले तालचोक बेनस्था सडक निर्माणको अहिले सडकको बीच भागमा पनि निर्माणको कामहरू सुरु भएको भनेर अपडेट भिडियो आइसकेको छ। योभन्दा अगाडिको अपडेट भिडियोहरू फटाफट गरी हेर्नु होला र अब भने हामी ढिला नगरिकन आजको विषयमा फटाफट प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी दमौलीको माथि पुलको दृश्य हेरिरहेका छौँ र अहिले पनि हामी दमौलीको माथि पुलको दमौलीतर्फ नभइकन चापघाटतर्फ आएका छौँ, किनभने अहिले यसतर्फ भने जुन किसिमको पहिलो फाउन्डेसन रहेको छ, पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्मको लागि जुन किसिमको गडर अथवा बिम चाहिँ निर्माण गर्नुपर्ने उक्त निर्माण भइसकेको अवस्था छ। बिचमा भने अलि ढलान भइसकेको छ। अब साइड साइडतर्फ भने अब ढलान गर्नको लागि सटिङको कामहरू पनि अब सुरु हुन लागेको जस्तो मलाई लाग्छ। हालकि अहिले खाना खाने समय भएको कारणले गर्दाखेरि यहाँनिर भने हामी काम गर्ने कर्मचारीहरू देखेका छैनौँ, तर अहिले यस ठाउँमा भने थमाधम काम भएको अवस्था छ र अहिलेसम्म जानकारीमा आए अनुसार भौतिक प्रगति भने अहिले 45% भइसकेको भन्ने कुरा रहेको छ निर्माण कम्पनीबाट। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने मादी नदीमाथि बन्दै गरेको चार लेनको पुलको निर्माण कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। तनहुँ ब्यास नगरपालिका 4 को दमौली बजार र त्यसै गरी वडा नम्बर 5 को चापाघाट जोड्ने यो पुल पृथ्वी राजमार्गको सबैभन्दा लामो पुल पनि हुन आएको छ। यो पुल 315 मिटर लामो रहेको छ भने 45% अहिले निर्माण पुरा भइसकेको मुगली पोखरा सडक विस्तार आयोजनाले अहिले जनाएको अवस्था छ। आयोजनाका अनुसार पर्यटकलाई आकर्षण गर्ने हिसाबले पुल कलात्मक आर्ट डिजाइनको गरिएको छ। यातायात आगमनको प्रयोगको लागि मात्र नभई पर्यटक पनि आकर्षित गर्नुपर्छ भनेर कलात्मक डिजाइन गरेको आयोजनाले जनाएको अवस्था छ। निर्धारित समयमा पुल निर्माण गर्न तीव्र गतिमा काम भइरहेको ठेकेदार कम्पनीका साइट इन्चार्ज दिनेश श्रेष्ठले जानकारी दिनुभएको छ भने उहाँको अनुसार निर्माणाधीन पुलको फाउन्डेसनको कामहरू भइरहेको छ। हाल पानी मुनि गर्ने पाइलिङ, पाइल क्याप र पिलरको काम पुरा गरी पानीमाथि गर्ने सुपर स्ट्रक्चरको कामहरू धमाधुम भइरहेको अवस्था छ भनेर उहाँले भन्नुभएको छ भने हाल रहेको पुरानो पुल जुन चाहिँ अहिले सवार साधनहरू आवजात गरिरहेको छ, दुई लेनको पुलबाट करिब 50 मिटर उत्तरतर्फ नयाँ पुल निर्माण भइरहेको र यस पुल निर्माणको लागि 1 अरब 21 करोडमा ठेक्का सौदा भएको आयोजनाका पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसादले जानकारी दिनुभएको छ भने 3 वर्षभित्र निर्माण पुरा गर्ने लक्ष्य रहेको र हाल यो दुई लेनको पुल भने 370 मिटरको रहेको छ र अब बन्ने चार लेनको पुलको लेन्थ भने अब 318 मिटरको हुने हामीलाई जानकारी आएको अवस्था छ। त्यसै यस निर्माण कम्पनीले पुल सँगसँगै लगभग 500 मिटरको हाराहारीमा सडक पनि निर्माण गर्नुपर्ने भनेर हामीलाई जानकारी पनि आएको अवस्था छ। र अहिले यस माथि पुलमा निर्माण भइरहेको फोर लेनको पुलको पहिलो पटक भने अहिले गडर निर्माण भइसकेको अवस्था छ, गडर ढलान भइसकेको अवस्था छ, बिम ढलान भइसकेको अवस्था छ। पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्मको जुन किसिमको बिचको भागको गडर भने अहिले यहाँ ढलान भइसकेको अवस्था छ। माथि पुलको योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले हजुरसम्म चाहिँ जुन किसिमको अहिले ढलान भएको जुन किसिमको बिम गडर रहेको छ, उक्त गडर तथा बिमलाई भने त्यति बेलाको अपडेट भिडियोमा भने हामीले सटिङ गरिरहेको, रड बुनिरहेको थियो भने अहिले यस ठाउँमा ढलान भइसकेको अवस्था छ। र अब भने यस ढलान भएको बिमको साइड साइडमा पुनः अब अर्को ढलानको लागि अब सटिङ बनाउने कामहरू पनि भइरहेको छ भने र भर्खरै जानकारी आएअनुसार तल्लोपट्टिको जुन किसिमको तेस्रो पिलरमा भने अहिले भर्खरै ढलान भइरहेको छ भनिरहेको अवस्था हो भने हामी त्यतातर्फ लाग्नेछौँ। उक्त पिलरमा कसरी ढलान भइरहेको छ हामीहरू हेर्नेछौँ। र अहिले भने हामी अगाडि पनि देख्न सक्छौँ जुन चाहिँ पुरानो पुल रहेको छ, पुरानो पुलबाट अहिले सवारी साधनहरू चाहिँ आवजात गरिरहेको अवस्थामा पुरानो पुलबाट लगभग 50 मिटरको दूरीमा अहिले नयाँ पुल निर्माण भइरहेको अवस्था छ। मुगली पोखरा सडक खण्डको आबुखैरीको खरे खोलादेखि जामनेसम्म भने छुट्टै चाइना कम्पनीले निर्माण गरिरहेको छ। त्यसै गरी जामनेदेखि पोखरासम्म सडकको काम भने छुट्टै चाइना।
निर्माण कम्पनीले गरिएको अवस्थामा जुन किसिमको यो मादीको पुल भने नेपाली अनकट्सले निर्माण गरिएको छ भने त्यसै गरी सेतीमा बन्दै गरेको सिग्नेचर पुल पनि अहिले नेपाली कन्स्ट्रक्सन रसुवा कन्स्ट्रक्सनले निर्माण गरिरहेको अवस्था छ। जसरी यस मादी पुललाई नेपाली अनक कन्स्ट्रक्सनले निर्माण गरिएको छ, त्यसै गरी मुगली नारायण सडक खण्डको बाँकी 14वटा पुल पनि अनक कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ। ती 14वटा पुलमध्ये हिजो मात्रै मैले हजुरसम्म चाहिँ अपडेट लिएर आएको छु, जुन चाहिँ दुईवटा पुल भने अहिले सञ्चालनमा आएको र अब एउटा पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको र ती पुलको कामहरू कसरी भएको छ हिजोको अपडेट भिडियोमा राखिसकेको अवस्था छ। र त्यसै गरी अहिले मुगली पोखरा सडक खण्डमा आज भने पूर्वी खण्डमा पिच भएको थियो, जुन हिजोको अपडेट भिडियोमा मैले जुन ठाउँमा अब पिच हुने भन्ने कुरा रहेको थियो उक्त ठाउँमा आज पिच भएको छ, 500 मिटरको पिच भएको छ। र यो आजको पिच भएसँग अहिले आबुखैनीको खरे खोलादेखि हामी नयाँ पुलसम्म झन्डै 13 किलोमिटर सडक खण्ड एकतर्फी रूपमा सर्र गुड्न सक्छौँ, कतै पनि तपाईँको धुलो नखाइकन हिलो नखाइकन। र आज पिच भइसकेपछि अब पूर्वी खण्डको अब भोलिदेखि भने पुनः फाइनल पिच गर्ने भन्ने कुरा रहेको छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जहाँ चाहिँ अहिले मुगली पोखरा सडक खण्डको रातिको समयमा सडक बन्द गरेर जहाँनिर पाट काटिएको छ छिर्कनीनिर, उक्त छिर्कनीको ठाउँदेखि अब फाइनल पिच सुरु गर्ने भनेर हिजो जहाँ चाहिँ पिच भएको थियो चापाघाट, उक्त चापाघाटदेखि मेसिनहरू भने छिर्कनीतर्फ आएको भन्ने कुरा रहेको छ। र उक्त ठाउँमा भने अहिले तपाईँको सडक सफा गरेको छ, पखालिएको छ, तर बिटुमिन आज छर्यो या छरेन यो कुरा भने म पनि अनभिज्ञ भएको अवस्था छ। अब भोलि पक्कै पनि यदि आज बिटुमिन छरियो भने भोलि पिच हुनेछ, यदि आज बिटुमिन छरेन भने भोलि फाइनल पिच हुने छैन, यदि छरेको छ भने फाइनल पिच हुनेछ। अब भोलि फाइनल पिच भएको खण्डमा पक्कै पनि पिच गरेको अपडेट भिडियो आउनेछ, यदि भएन भने हामी अन्य बारेमा अपडेट भिडियो लिएर आउनेछु हजुर समक्ष। र अहिले पनि हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ अहिले तेस्रो नम्बरको पिलरमा अहिले अन्तिम अन्तिम चरणमा चाहिँ तपाईँको अहिले ढलान गरिरहेको छ। ढलान कसरी गरिएको छ अब भने हामी एकैछिन यहाँको दृश्यहरू हेर्नेछौँ।
के छ हजुर, यो पुलबाट कि अनक कन्स्ट्रक्सनबाट कि चाइना कम्पनीबाट?
अनकबाट।
अनकबाट। ए, अब यही लास्ट टाइम फाउन्डेसन हो, ढलान पनि भइसकेको छ है। र अहिले पनि हामी माथिको नयाँ बन्न लागेको 8 डिजाइनको पुलमा छौँ, जहाँ चाहिँ अहिले अन्तिम अन्तिम तपाईँको फाउन्डेसन पनि अहिले ढलान भइरहेको अवस्था छ। र त्यसै गरी अब यो लास्ट होला होइन, अब यो लेभल आउने, त्यसपछि फेरि अर्को दुई लेभल आउनु छ। यो जुन अहिले अब सर्टिङ गर्छ नि, त्यसलाई अन्तिम सर्टिङ कि यसपछि अर्को सर्टिङ पनि आउँछ। अझै माथि आउँदैछ, दुई पटक ढलान हुन्छ। अब तपाईँको यो मुगली सडक खण्ड तपाईँको होइन,
यो चाहिँ हाम्रो पुलको मात्रै हो।
त्यो त मुगली सडकको पुल अहिले बनिरहेको नि त तपाईँको होइन भने तपाईँको कन्स्ट्रक्सन गर्ने। यो खास कसैले सिग्नेचर भन्छ, कसैले आर्च भन्छ, खास के चाहिँ हो यो पुल चाहिँ बन्न लागेको?
यसमा भएको त कम्बाइन छ के अरे, आर्च पनि छ, गडर पनि छ।
हजुर,
हामीले चाहिँ यसलाई नेटवर्क आर्च ब्रिज भनिरहेको भन्छ हामीले। अघि मान्छेले भन्दा भन्दै तिनीलाई पनि भन्छन्।
लेभल चाहिँ यो पुरानो पुलको भन्दा पनि छोटो हुने हो यसको लेन्थ
एउटै लेभल, एउटै लेन चाहिँ छोटो छ अलिक।
छोटो है, 370 छ, 350 जस्तो कुरा छ।
हजुर, यो चाहिँ 375 छ के अरे, हाम्रो यो चाहिँ 318 छ, हाइट बराबर।
हजुर, हाइट चाहिँ बराबरै हो। तपाईँको बिचमा डिभाइड हुने भयो, 4 लेनको बन्ने भयो होइन, अनि सडकको दुवैपट्टि छेउमा फुटपाथ हुने भयो होइन।
हजुर हजुर।
र अब खास कति तपाईँहरूको ठेकाको सकिने म्याद चाहिँ अब कति छ?
हाम्रो सकिने म्याच त अक्टोबरमा हो के अरे 2025को।
हजुर, 25को सकिन्छ होला त?
सकिन्छ सकिन्छ।
सकिन्छ। यसो अहिले काम चाहिँ अब यो बर्खाले अलिकति डिस्टर्ब गरेको भयो भने अब चाहिँ अब बिस्तारै अब पानी पनि सुक्दै गइरहेछ, अब काम चाहिँ राम्रै भइरहेछ। तपाईँको यसको चाहिँ अब यो फोर लेनको लागि त यो कटिङ गर्नुपर्छ होला होइन?
हजुर,
यो तपाईँले गर्ने हो कि तपाईँ?
यो हाम्रै हो, रोड पनि हुन्छ हाम्रो वारिपारि।
ए भनेपछि त्यो जुन दमौली बजार र चापाघाट छुनु पऱ्यो तपाईँहरूले?
हजुर, बजार भन्दा नि यो जुन त्यहाँ खनिरहेको नि त्यो चाहिँ त्यहाँ चाइनिजको भएको त्यहाँदेखि यतापट्टि हाम्रो।
हजुर, ए कलभर्ट। ए तपाईँले जे होस् पुल पनि बनाएर अलिकति उनीहरूको पोइन्टसम्म सडकसम्म जोडिदिनु पऱ्यो, सडक पनि बनाउनु पऱ्यो।
हजुर,
जस्तै त्यो सडक विभागभित्रबाट पर्छ है, त्यो अहिले पिच भइरहेको छ नि,
त्यो चाहिँ चाइनिजहरूले गरेर छोडेर आफ्नो काम छोडेर अब हाम्रो सुरु छ त्यहाँबाट।
त्यो पिच छुवाउनु पऱ्यो तपाईँले।
हजुर,
भनेपछि कति मिटर जति पिच गर्नु पऱ्यो?
त्यो चाहिँ हाम्रो 500 जति हो लगभग
500 जति। यतापट्टि 500, राइटपट्टि साइड 500।
570 मिटर हो, दुईतिर बाँडेको, दुईतिर टोटल गरेर 570 मिटर हो,
ए भनेपछि लगभग 250 750 हाराहारीमा।
त्यही भन्दा हुन्छ।
अनि यो जुन छ नि तपाईँको यो त्यो बिचको खास कसैले स्पान भन्छ, कसैले पिलर भन्छ, कसैले के हो खास नाम चाहिँ के हो खास? त्यो बिचमा बसिरहेको छ नि त्यो तिनवटा पिलरै भन्छ चाहिँ।
ए त्यसलाई पिलर भन्दा हुन्छ, स्ट्रिङ भन्छ क्या हामीले।
ए त्यसपछि अब सबभन्दा फर्स्टको चरणमा तपाईँहरूले चाहिँ पाइलको लागि होल्ड गर्ने भएन।
हजुर।
त्यसपछि पाइलको आएपछि तपाईँको के ऱ्याप भन्छ के भन्छ,
पायल पछि माथि अब पायल क्याप भन्छ क्या।
पाइल क्याप भन्छ।
हजुर।
त्यसपछि
त्यसपछि माथि चाहिँ स्टिम भन्छ, पायर भन्छ, स्टिम पायर।
ए स्टिम, ए स्टिम, अनि त्यसपछि माथिपट्टि अनि बिम बस्ने हो। ए त्यसपछि क्याप पनि बस्ने होला फेरि।
त्यसपछि पायर क्याप भन्छ, अनि पायर क्याप माथि बल्ल पेसल बस्छ, त्यो माथिको चाहिँ बेरिङ बस्छ त्यस्तो, त्यो बेरिङ माथि चाहिँ बल्ल हाम्रो गडर बस्छ।
हजुर। ए भयो, त्यसपछि बल्ल गटर।
हजुर।
गटर चाहिँ तपाईँको यो जुन तपाईँको कतिवटा स्टेप बस्ने भयो गटर?
चारवटा स्प्यान चाहिँ गडर छ, दुईवटा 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 गरेर बिचमा दुईवटा चाहिँ हाम्रो डेस्क स्ल्याब छ दुईवटा।
हजुर हजुर। गटर पुलमा नै निर्माण गर्ने हो कि अन्त बनाएर ल्याएर गर्ने हो?
पुलमा नै गर्ने त्यो चाहिँ कास्ट इन्स्टिट्युट भन्छ, त्यहीँ हुन्छ सबै बनिरहेको त्यहाँ त्यही हो गडर।
पुलमा नै गर्ने हो। पुलको त्यो खास हाम्रो साइज चाहिँ कति हो? 23 मिटर हो कि?
हजुर, चौडाइ 23 मिटर हो।
त्यसमै सबै फुटपाथ पनि त्यसै पऱ्यो, सडक पनि भयो। डिभाइडर कतिको हुन्छ? जस्तै त्यहाँ 1 मिटरको छ भने 180को।
180को छ हाम्रो पुलमा।
जसरी अहिले दमौली नजिक रहेको माथि पुलमा 4 लेनको आर्क डिजाइनको पुलको कामहरू धमाधम भइरहेको छ, त्यसै गरी पोखरामा पनि सिग्नेचर पुलको कामहरू पनि अहिले धमाधम भएको भन्ने कुरा रहेको छ। लगभग पर्सेन्टको हिसाबले अथवा भौतिक प्रगतिको कुरा गर्नुपर्दा माथि पुलको भने 45% रहेको छ भने उता पोखरा भने अहिले लगभग 40% भौतिक प्रगति रहेको भन्ने कुरा रहेको छ। त्यसै गरी पोखरा भने पुरानो पुलको दायाँ र बायाँ तपाईँको दुई दुई लेनको पुल निर्माण हुने हो। त्यस्तै गरी लेन्थको कुरा गर्नुपर्दा पनि तपाईँको बराबरै रहेको छ पुरानो पुल र नयाँ पुलको। त्यस्तै गरी यहाँ भने तपाईँको पुरानो पुलको तुलनामा नयाँ पुलको भने धेरै लगभग 50 मिटरको हाराहारीमा कम हुने भएको छ। त्यस्तै गरी पुरानो पुलको झन्डै 50 मिटरको डिस्टेन्समा नयाँ पुल निर्माण गरिएको छ। 4 लेनको पुल एकसाथ बन्ने भएको छ भने त्यस्तै गरी यस माथि पुलमा भने सबै जुन चाहिँ पानी मुनिको कामहरू सबै पूर्ण रूपमा चाहिँ सकिसकेको अवस्था छ। अब पिलरको पनि करिब करिब अन्तिम अन्तिम भागमा चाहिँ अहिले ढलान भइरहेको अवस्था छ भने उता सेती पुलमा भने अब जम्मा 4वटा टावर निर्माण गर्नुपर्नेमा 3वटा टावरको भने अहिले जमिन मुनिको कामहरू भइरहेको अवस्था छ र त्यसरी अहिले पाइलको कामहरू भइरहेको अवस्था छ। तर यता माथि पुलमा भने सबै पाइल कामहरू पनि पुरा भइसकेको अवस्था छ र अहिले अब पिलरको अन्तिम अन्तिम चरणमा आइपुगिसकेको अवस्था छ। जसरी यस माथि पुलको दुईवटा फाउन्डेसनको बिचमा चाहिँ 5वटा पिलरहरू रहेको छ, यो पिलरले नै पुललाई धान्ने छ भने त्यसै गरी उता सेतीमा बन्दै गरेको सिग्नेचर पुललाई भने तपाईँको बिचमा कुनै पनि किसिमको पिलर हुने छैन, तर दुवैतर्फको टावरहरू रहेको छ, जुन चाहिँ दुई दुईवटा टावर रहेको छ, उक्त टावरले नै तपाईँको लट्ठा मार्फत यानि कि विशेष किसिमको डोरीले झुन्ड्याएर उक्त पुललाई धानिनेछ, जुन चाहिँ निर्माण सम्पन्न भइसकेपछि हामी हेर्नेछौँ सेतीमा बनिरहेको सिग्नेचर पुलको पनि र त्यसै गरी माथिमा अहिले बनिरहेको यो आर्ट डिजाइनको पुल पनि हामी निर्माण सम्पन्न भइसकेपछि हजुरसम्म चाहिँ स्पेसल अपडेट थियो पक्कै पनि लिएर आउनेछु। तर अहिले भने यहाँ धमाधम अहिले पिलरको कामहरू ढलान गर्ने कामहरू धमाधम भइरहेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको माथि पुलमा अहिले निर्माण भइरहेको पुलको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरको आफ्नो अमूल्य समय छुटाएर भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा र हजुरले योभन्दा अगाडिको भिडियोहरूमा लाइक गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब आउने अर्को अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। र अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।